माबिलुङ इनर्जी कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको आइपिओ फाइनल्ली बाँडफाँड सम्पन्न भइसकेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले माबिलुङ इनर्जी कम्पनी लिमिटेडको आइपिओमा कतिजना लगानीकर्ताहरूले सेयर हात पार्न सफल हुनुभयो, यो कम्पनीमा कतिजना लगानीकर्ताहरूको हात रित्तो भयो त, साथै यो कम्पनीमा सेयर हात पार्ने लगानीकर्ताहरूले कहिलेसम्म कम्पनीको सेयरलाई बेच्न पाइन्छ, यो कम्पनीको आइपिओ रिजल्ट सबैभन्दा सजिलो तरिकाले र सबैभन्दा छिटो कसरी चेक गर्ने, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईहरूले माबिलुङ इनर्जी कम्पनी लिमिटेडको आइपिओमा आवेदन दिनुभएको थियो, यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्ने पर्खाइमा हुनुहुन्छ वा यो कम्पनीको आइपिओ रिजल्ट चेक गरिसके पछाडि सेयर हात पार्न सफल हुनुभयो र कति रुपियाँ नाफा कमाउन सके होला, कहिलेसम्म बेच्ने भन्ने बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल यानर अफिसियल 2.0 लाई तपाईहरु सबैजनाले सब्स्क्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। माबिलुङ इनर्जी कम्पनी लिमिटेडले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि साउन 26 गतेदेखि साउन 29 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै कुल 12,48,90,400 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 12,48,904 किता आइपिओ निष्कासनमा ल्याएको थियो। यसरी निष्कासन गरेको आइपिओमा आवेदन दिने अन्तिम दिन अर्थात् साउन 29 गतेसम्ममा कुल 23,25,256 जना लगानीकर्ताहरूले 2,66,67,17,000 रुपियाँ बराबरको 2,66,67,177 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन यो कम्पनीले निष्कासन गरेको 12,48,904 किता सेयरभन्दा करिब 21.35 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परेको हुँदा आज यो कम्पनीको आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट आइपिओ बाँडफाँड गरिएको छ। यसरी भर्खरै मात्र बाँडफाँड सम्पन्न भइसके लगत्तै यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 1,24,890 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनुभएको छ भने 10 किता सेयर हात पार्ने लगानीकर्ताहरू बीचबाट 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुहुने 4 जना थप एकदमै भाग्यमानी लगानीकर्ताहरूले एक एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हात पार्न सफल हुनुभएको छ। यसरी 1,24,000 लगानीकर्ताहरूले सेयर हात पार्न सफल भइरहँदा झन्डै 22 लाख लगानीकर्ताहरूको हात भने रित्तो भएको छ र कम्पनीको आइपिओ भर्खरै मात्र बाँडफाँड सम्पन्न भइसकेको हुँदा अब आइपिओ रिजल्ट चेक गर्नको लागि तपाईहरुले केही समय पर्खिनुपर्ने हुन्छ। विगतमा आइपिओ भर्दै आउनुभएको छ, अन्य कम्पनीको आइपिओ रिजल्ट चेक गर्दै आउनुभएको छ भने तपाईहरुलाई थाहा छँदैछ होला, आइपिओ रिजल्ट आइसके पछाडि पनि सर्वसाधारण लगानीकर्ताहरूमा अपडेट हुनको लागि केही टाइम लाग्ने गर्दछ, 1 घण्टा 1.5 घण्टासम्म टाइम लाग्ने गर्दछ। यसर्थ यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्नको लागि तपाईहरुले 11 बजेदेखि 12 बजेसम्म पर्खिनुपर्ने देखिन्छ। यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्नको लागि तपाईहरु नयाँ हुनुहुन्छ, आइपिओ रिजल्ट कसरी चेक गर्ने भन्ने थाहा छैन भने भिडियोको डिस्क्रिप्सन बक्समा सानो भिडियोको लिङ्क दिएको छु, त्यहाँदेखि तपाईहरुले सबै जानकारी पाउन सक्नुहुन्छ। साथै आइपिओ रिजल्ट चेक गर्ने सबै लिङ्कहरू पनि त्यो भिडियोमा रहेको छ, तपाईहरुले त्यहाँदेखि हेर्न सक्नुहुनेछ। र सबैभन्दा सजिलो तरिकाले iporesult.cdc.com.np मा गएर तपाईहरुले वेबसाइटदेखि पनि आइपिओ रिजल्ट चेक गर्न सक्नुहुनेछ। यसरी माबिलुङ इनर्जी कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको आइपिओ पनि बाँडफाँड सम्पन्न भइसकेको छ र कुनै पनि कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको आइपिओ बाँडफाँड गर्यो भने उक्त मितिले 15 देखि 30 दिनको बिचमा कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा आइसक्नुपर्ने नियम रहेको छ। सोही नियमअनुसार यो कम्पनीको सेयर कारोबारमा आउँदा अब हामीले असोज महिनाको दोस्रो हप्तासम्ममा यो कम्पनीको सेयरलाई नर्मल्ली कारोबार गर्न पाउने यानि किनबेच गर्न पाउने देखिन्छ। यसर्थ तपाईँहरू जसले यो कम्पनीको सेयर हात पार्न सफल हुनुभयो तपाईँहरू सबैजनालाई धेरै धेरै बधाई छ। र जसले यो कम्पनीको आइपिओ चेक गर्नुभएको छैन, यो भिडियो हेरिसके पछाडि रिजल्ट चेक गर्ने सोचमा हुनुहुन्छ, तपाईँहरू सबैजनालाई यो कम्पनीको आइपिओ परोस् भन्ने धेरै शुभकामना पनि दिएको छु। यसरी तपाईँहरू सबैजनाले आइपिओ रिजल्ट चेक गरिसक्नुभयो र कम्पनीको सेयर पाउनुभयो भने असोज महिनामै गएर यो कम्पनीको सेयरलाई बेच्न सक्नुहुनेछ अनि मात्र प्रफिट जेनेरेट गर्न सक्नुहुनेछ। यसरी आइपिओ निष्कासन गरिरहँदा माबिलुङ इनर्जी कम्पनी लिमिटेडको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 1 रुपियाँ 52 पैसा रहेको छ, जुन पोजिटिभ हुनु भनेको हाइड्रो पावर कम्पनीहरूमा राम्रै मानिन्छ। र कम्पनीको प्रति सेयर नेटवर्थ 105 रुपियाँ 90 पैसा रहेको छ, यो पनि राम्रै रहेको छ। यसरी अब यो कम्पनीले कारोबारमा आउँदा कम्पनीको प्रति सेयर नेटवर्थ 105 रुपियाँ 90 पैसादेखि यसैको 3 गुणाले हुन आउने 317 रुपियाँ 77 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने कारोबारमा आउँदा ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल तल्लो बिन्दु र माथिल्लो बिन्दुको बीच भएकै ओपनिङ प्राइस पाउने हुँदा कम्तीमा 105 रुपियाँ 90 पैसा पाउनेछ ओपनिङ प्राइस भने बढीमा 317 रुपियाँ 77 पैसाको ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। यो कम्पनी 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनी भएको कारण र विगतमा 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दु हातै ओपनिङ प्राइस पाइरहेको हुँदा यो कम्पनीले सम्भवतः ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 317 रुपियाँको ओपनिङ प्राइस पाउनेछ र कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने कम्पनीको सप्लाई कम रहेको छ, यसर्थ तपाईँहरूले प्रफिट जेनेरेट गर्ने हाई चान्स पनि रहेको छ। कम्पनी ठिकठाक रहेको हुँदा केही लामो समय तपाईँहरूले होल्ड गरेर कम्पनीको सेयरलाई बेच्न सक्नुहुनेछ। अब यो कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा आयो भने कति रुपियाँ नाफा कमाउन सकिएला, कहिलेसम्म बेच्ने, ओपनिङ प्राइस कति पाउला र मार्केट प्राइस कहाँसम्म पुग्ला, यी सम्पूर्ण कुराको बारेमा जानकारी पाउनको लागि भिडियोको डिस्क्रिप्सन बक्समा टेलिग्राम च्यानलको लिङ्क र वाट्सएप ग्रुपको लिङ्क रहेको छ। तपाईँहरूलाई जुन सहज लाग्छ त्यसमा जोइन गर्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेटिनेछ अर्को नयाँ भिडियोमा।